मलाई व्यक्तिगत रूपमा यो गाडी चलाइसकेपछि यो गाडी मन पर्नका केही कारणहरू म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। पहिलो कुरा, यसमा भेन्टिलेटेड सिट तपाईँ पाउनुहुन्छ। सिटको कम्फर्टनेस एकदमै राम्रो छ। चलाउँदाखेरि गाडी निकै सार्प लाग्छ। 90 किलोवाटको मोटरको पावर एकदम मजाको लाग्छ। इको मोडमा केही कमी फिल होला, तर सिटी मोडबाट माथि गइसकेपछि त गजबै छ। मलाई अहिलेसम्म मैले स्पोर्ट्स मोड लगाउनै पाएको छैन, किन भन्दा काठमाडौँमा दौडाउने ठाउँ नै छैन। त्यो भएको कारणले म स्पोर्ट्स मोडमा जानै परेको छैन। सिटी मोडमा इनफ पावर तपाईँ पाउनुहुन्छ। अर्को कुरा, यसको यो फिजी बटमहरू छ यहाँ। यो फिजी बटमहरू चाहिँ एकदमै ह्यान्डी छ, जसका कारणले गर्दा यो गाडी चलाइरहँदाखेरि एसी चलाउन पर्यो अथवा एसीको ब्लोलाई कहाँनिर दिनु पर्यो, त्यही अनुसार दिनको लागि एकदम सजिलो छ। यो इन्फोटेनमेन्ट सिस्टममा गइरहनु पर्दैन, किन भन्दा अधिकांश गाडीहरूको सबै कुराहरू इन्फोटेनमेन्ट सिस्टममा दिइदिएको कारणले गर्दा हामीले गाडी चलाउने बेलामा धेरै ध्यान यो स्क्रिनमा दिनुपर्ने हुन्थ्यो, तर यसमा होइन। यहाँ यो जुन क्लस्टर तपाईँ पाउनुहुन्छ, यो क्लस्टरमा यो फिजी बटमहरू छ, जुन चाहिँ डिजिटल नै हो, तर छुस्स छोइदिन साथ यसले काम गरिहाल्छ, जसका कारणले गर्दा यसले चालकलाई निकै सहज बनाएको छ। व्यक्तिगत रूपमा मलाई यसको यो गियर लिभर जुन छ, यो गियर नब छ, यो पनि बडा इन्ट्रेस्टिङ लागेको छ, किन भन्दा पछाडिपट्टिबाट हल्का प्रेस गरेर अगाडि या पछाडि यसलाई तपाईँ चलाउन सक्नुहुन्छ। के पनि छैन, आरएनडी मात्रै छ। पार्किङ बटन पनि यहीँ दिएको छ। यो मोड सेलेक्टरहरू तपाईँ यो सेन्टर कन्सोलमै पाउनुहुन्छ, जसका कारणले गर्दा यो गाडी चलाउन पनि निकै सजिलो छ अथवा ह्यान्डी छ। 12.3 इन्चको जुन स्क्रिन छ, यो स्क्रिन चाहिँ निकै ठुलो छ। यसको क्वालिटी एकदमै राम्रो छ, टचहरू एकदमै स्मुथ छ। सँगसँगै 10.25 इन्चको जुन क्लस्टर छ, यो क्लस्टरको त के कुरा गर्नु, एकदम राम्रो छ। मलाई यो इन्फोटेनमेन्ट सिस्टममा चाहिँ जुन एयर प्युरिफिकेसन जुन अन गरेर हेरिसकेपछि यसमा चाहिँ एक्युआईको मात्रा जुन देखाउँछ, कति एक्युआईमा यहाँको यो क्याबिनभित्रको एयर चलिरहेको छ भन्ने कुरा यहाँ हेर्न पाउँछु। यो चाहिँ हेल्थ कन्सियस मान्छेका लागि यो निकै महत्त्वपूर्ण लाग्छ।